मेरो फलोवर्सहरूलाई र सम्पूर्ण मेरो मित्रहरूलाई म फेरि पनि सुरज खम्बु राईको तर्फबाट है गोर्खे अभिनन्दन, गोर्खे सलाम। र अहिले भने समयले पनि 7:20 देखाइरहेको छ घडीमा है। सो आज चाहिँ एउटा गाना छ नि क्या, इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। म चाहिँ आज इलाम बजारमा छु। इलाम बजारको रेड पान्डा होमस्टेमा हामी हिजो यहाँनिर वान नाइट स्ट्यान्ड गरेको थियौँ। हामी ताप्लेजुङबाट पाथिभरा माताको दर्शन गरेर आउँदा आउँदै धेरै रात परेको हुनाले गर्दाखेरि चाहिँ हामीले यहाँ बुकिङ लिएको थियौँ। सो हामी यहाँनिर आज यहाँ छौँ र यहाँबाट हामी चिया खाएर अब यहाँबाट हामी घुम्दै घुम्दै इलाम बजारहरू घुम्दै कन्यामहरू घुम्दै हामी आफ्नो गन्तव्यतर्फ हामी लाग्नेछौँ। यहाँबाट चाहिँ यो चाहिँ अब केन्द्रबिन्दु भनौँ। यहाँबाट अब जस्तै माथि अन्तु डाँडाहरू, कन्याम यहाँ मुनि 48 किलोमिटर मुनि रहेछ, अन्तु डाँडाहरू यता माथितिर रहेछ। सो यहाँ बसेर चाहिँ घुम्नु चाहिँ साइट सिन चाहिँ थुप्रै रहेछ होइन। यो रुममा हामी बसेका थियौँ। तपाईँहरूलाई रुमको म अलिक अवलोकन गराउँदैछु। वासरुमहरू पनि राम्रै छ यतिको है, राम्रो छ वासरुमहरू। हामी यो रुममा बसेका थियौँ। राम्रो छ रुमहरू पनि, एकदमै सानो चिटिक्कै पनि सुन्दर है, मिलेको रुमहरू छ। यो मुनि हाम्रो लगेजहरू त्यहाँ छ है। यो रुममा चाहिँ ऐश्वर्या, सुधा अनि सुमेधा सुतेको थियो भने यतापट्टि चाहिँ हाम्रो दिदीहरू सुतेको थियो। यो रुम पनि दामी छ। र अब हामी यहाँबाट लाग्नु आँटेको। हामीले तिनवटा इलामको चायपत्तीको तातो तातो चिया इन्जोय गर्दैछ हामी यहाँ, समर भाइ अनि म।
के छ घुम्नै जानु यता आउनु छ, ठिकै छ, ठिकै छ।
दामी दामी दामी। हजुर भेना टक्क लाग्यो।
मेन चाहिँ अब उहाँ दुईजना मेन उनीहरूको लागि बसेको हामी।
दामी चिया, इलामको चिया दामी
अब यसो कहाँ हुन्छ देखाइदिनु नि। यो यस्तो यस्तो अब कहाँ छ इलाम अर्कै छ पिकल बजारमा त्यहाँ डाइरेक्ट कर्नाम होइन,
टप। र आज दिनको
बेसी टाइम लाग्दैन तपाईँको, मेन कर्नाम लाग्ने टाइम हो। बाटोमा के छ यो अब उनीहरू त अब काठमाडौँ आएको हो, इलाममा चाहिँ अब यस्तो छ भनेर यो यहाँ चियापत्ती बगान छ त्यहाँनिर
प्लानिङ आज बनाउँदैछ यहाँ हाम्रो दादा अनि भाइ समर, कहाँ कहाँ घुम्नु है, कहाँ कहाँ रोक्नु पर्ने हो।
फोटो खिच्नु
चियाले डम्मै हुन्छ आज चाहिँ हो।
र हाम्रो भेनाले चाहिँ स्याहार्दैछ मेरो वाइफलाई। हेर्नु, चिनी कम्ती भयो, चिनी बहुत खान्छ नि त, चिनी चाहिँ पुरा खान्छ।
हजुर अब भयो, घोलिदिनु भयो त, एकछिन म घोल्छु नि ल।
अन्त सो यहाँनिर भेनाले चाहिँ एकदम स्याहार्दैछ है।
हुन्छ ल, धन्यवाद भेना।
भेनामा आउनु चाहिँ लाटपन्चरतिर घुम्दै है। कस्तो छ चिया?
दामी छ।
दुइटा तिमीले खाएको?
होइन, म यो खान्छु कि त्यो एउटा उब्रेको अरे कि, अब उब्रियो भने त खाइदिन्छु होला भनेर यसो सोचेको।
बहिनीले फ्याट्टै निकालिदिइसकेको छ।
ओके रेडी दिदी, रेडी हो?
रेडी।
कसको यो? तेरो हो?
टी सर्टले सको रहेछ दिदी आज तपाईँलाई, तपाईँ म्याचिङ गर्नु।
नखिच्न धेरै।
तिमी रेडी हो ऐश्वर्या? यो बेड त पट्टाइदिइराख्नु। ओके ल अब जाने है। ल हाम्रो भेना चाहिँ जहीँ पनि एक्टिभै देखेँ मैले चाहिँ। चिया ल्याइदिनुदेखि लिएर सालीहरू स्याहार्नुदेखि लिएर है, सरसामान हाल्नुदेखि लिएर सबै हाम्रो भेना काठमाडौँबाट एकदम एक्टिभ। र ओके हाम्रो गाडी यहाँ रेडी भयो। हामी चाहिँ यहाँनिर हाम्रो टोली पनि यहाँनिर रेडी। हामी रेड पान्डा खै बोर्डहरू छैन नि त है, के पनि लाग्छ छैन होमस्टेको चाहिँ। र हाम्रो ओनर भाइ यहाँ हुनुहुन्छ रेड पान्डाको होइन, मल्टी बिजनेस गर्नुहुँदैछ उहाँले चाहिँ। दोकान यो सब माथि, यो अब यसलाई चाहिँ होमस्टे भनौँ या लज भनौँ है, होमस्टे नै भन्छ, रेड पान्डा होमस्टे। तपाईँहरूले गुगलमा पनि सर्च गरेर सम्पर्क निकालेर आउनु सक्नुहुन्छ इलाम बजार यदि एक्सप्लोर गर्नु हुँदाखेरि है। एकदमै रिजनेबल प्राइसमा एकदमै दामी हस्पिटालिटीमा तपाईँहरूलाई यहाँ राख्छ। सो हामी आज इलाम बजार चाहिँ कताबाट जान्छ भाइ? अब यताबाट हामी यो बाटो भएर अब जानेछौँ इलाम बजार हुँदै हुँदै घुम्दै। हामी यहाँबाट इलाम हामीले रेड पान्डा होमस्टेबाट हामी अगाडि बढिसकेका छौँ। अब हामी थुप्रैवटा जग्गाहरू, नयाँ नयाँ जग्गाहरू हामी एक्सप्लोर गर्दै गर्दै हामी झापा झिलझिलेतर्फ हामी लाग्नेछौँ।
फ्रेन्ड्स, हेर्नुहोस्, म अनि यहाँनिर हाम्रो म अनि हाम्रो टोली चाहिँ यहाँनिर फाइनली कन्याम हामी आइपुगेका छौँ। अब हामी यहाँनिर एक्सप्लोर गर्नेछौँ, आधा घन्टा एक घन्टा हामी यहाँनिर भुलिनेछौँ। अनि हजुरहरूलाई यहाँ कन्यामको खुबसुरत वादिया पनि देखाउनेछौँ। त्यसै पनि कन्याम भनेपछि घुइँचो लाग्ने ठाउँ है, पर्यटक स्थल, नेपालको इलाम जिल्लामा पर्ने है कन्याममा हामी छौँ। चराली अनि ठ्याक्कै इलामको बिचमा पर्ने कन्याम अति सुन्दर लाग्यो हामीलाई चाहिँ। अरूभन्दा पनि यहाँको नजाराले चाहिँ मेरो मनै एकदमै कस्तो भन्ने अन्त गदगद बनायो क्या, दिल चाहिँ गार्डन गार्डन बनाइदियो क्या हुन्छ नि अब। अनि यहाँनिर हामी सुरु भइसक्यो। अब यहाँनिर अब एकछिनबाट घोडा राइड पनि हुन्छ हाम्रो नानीहरूको। अनि के के गर्छ यसो अब यहाँ हाम्रो दुईजना यहाँनिर ऐश्वर्या अनि समर यहाँ छ। घोडा नचढ्ने
अब हेरौँ न भरे के हुन्छ।
समर। सो अब तपाईँहरूलाई यहाँको नजारा पहिला म देखाइरहेको छु।
मलाई घोडामा
अनि यो बाटो भएर चाहिँ झापा चारालीहरू जान्छन्। सो यताबाट चाहिँ इलाम, एफिकल इलामहरू अनि यताबाट दार्जिलिङहरू पनि कनेक्ट गर्छ। सो अचम्मै दामी 360 भ्युज यहाँबाट देखिए। रोडहरू पनि एकदमै क्लियर, रोड मेन्टेनेन्स राम्रो होइन, एकदमै सरसफाइमा चाहिँ अब सरसफाइमा चाहिँ हाइजिनमा चाहिँ एकदमै ध्यान दिएको जग्गा। मस्मराइजिङ भ्यू हेर्नुहोस् न, भ्युज मात्रै हेर्नुहोस्। तपाईँहरूलाई म यहाँ देखाइरहेको छु भ्यू चाहिँ।
एकछिन है समर, एकछिन है।
कन्याम अघि चाहिँ हामी त्यो परनिर थियौँ, त्यहाँनिर लगभग 1-1.5 घन्टा त्यहाँनिर समय बिताएर हामी यहाँ अहिले त्यहाँबाट यहाँ कन्याम हामी आएका छौँ। यहाँनिर सयौँको सङ्ख्यामा पर्यटकहरूको भिड लागेको छ है। भ्युजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब भन्नै पर्दैन, अति सुन्दर छ भ्युज यहाँको चाहिँ होइन, अब भन्नै पर्दैन यहाँको भ्युजहरू।
हिँडेको
यहाँनिर अब के गरेको, सेल्फी खिचेको कि
यिनीहरूको खिच्दिएको।
लु यहाँ फोटो सेसन भइरहेछ आफ्नो आफ्नो प्रकारले यहाँ। लु एकपल्ट चाहिँ यसो गरिदिनु राधाजी, अब लास्ट तपाईँ राम्ररी निस्किराख्नु भएको छ। ओके, अब हाम्रो कन्यामको भ्रमण पनि सकियो। हामी कन्याम धेरै लामो समयसम्म यहाँनिर हामीले समय बितायौँ, लगभग 1 देखि 1.5 घन्टा हामीले बितायौँ, मजाले एक्सप्लोर गऱ्यौँ कन्याम। अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। अब बिचमा गएर हामी त्यहाँनिर खानासाना खान्छौँ, खानासाना खाएर चाहिँ हामी आफ्नो गन्तव्यतर्फ हामी लम्किनेछौँ। यो भ्लगलाई हजुरहरूले अन्तसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र जतिजनाले मलाई सपोर्ट गर्नुभएको छैन, युट्युबमा गएर याङमा भ्लग सर्च गरेर है सपोर्ट गर्नुभएको छैन भने युट्युबमा सधैँ गएर मेरो याङमा भ्लग्सलाई टाइप गरेर मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला है भन्दै म आजको यो मेरो भ्रमणको यो भ्लग्सलाई पनि म यहाँ अन्त गर्दैछु।
मेरो निकाल्दैन लग्दैन 500 न अरे 500।
Bye, take care.